यसरी चाहिँ चिया बगान पनि लागिएको छ। हामीले जस दृश्यलाई पनि हेर्न गइसक्छौँ। जुन दृश्यको कारणले गर्दाखेरि हामीले यस मन्दिरको चाहिँ शोभायमान बनाइराखेको छ। जस कुरा हेर्नुहोस् त, यस्तो राम्रो चिया बगानको बिचमा मन्दिर रहेको छ। त्यो हेर्नुहोस् त, उता वरपर पनि कस्तो राम्रो ठाउँ देखिन्छ। जसै मन्दिर पनि शोभायमान मन्दिर स्थान देखाइएर चाहिँ उयो गरिएको छ। त्यति मात्र नभएर यी भगवानको देवी यहाँनिर सिद्धेश्वर महादेवको गणपति देव पनि रहेछन्। त्यति मात्र भएर यहाँनिर हर देवी देवता चाहिँ पञ्चेश्वर बर्कतुण्ड नाग वनदेव पनि छन्। सबै देवी देवता वनदेव माता पिता लिएर सबै चाहिँ उयोहरू चाहिँ उयो गरेर चाहिँ यस स्थानमा चाहिँ उयो गरिएको छ। यसरी नै हेर्नुहोस्, पर दुईजना भक्तजनहरू चाहिँ यसलाई चाहिँ उयो गरेर उमा स्वयं भवानी माता पनि छन् यहाँनिर, जसलाई चाहिँ यहाँनिर हेर्नुहोस् त्यहाँ मान्छेहरूले केही भन्नुहुन्छ, हामी सुन्न गइरहेछौँ। बा हजुर कहाँबाट आउनुभएको? झुम्काबाट?
जुम्ला
जुम्लाबाट यहाँ बर्कतुण्डको दर्शन गर्नलाई।
दर्शन भयो। अनि यो व्यापार ल्याएको छु।
हजुर कुन ठाउँमा व्यापार ल्याउनु भएको?
हाम्रो ल्याएको काठमाडौँबाट ल्याएको
अहिले के गर्नुहुन्छ व्यापार चाहिँ?
व्यापार। हाम्रो त्यस्तो त्यो टी सर्ट ल्याएका छन्, अहिले ज्याकेटहरू सिजनको हो।
ए हजुर चाहिँ देख्यो भने व्यापारी पर्नुभयो जुम्लाबाट।
हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो नाम कालीबहादुर
कालीबहादुर। के थरी?
परियार।
परियार। त्यसो भने त हजुरले यहाँ चाहिँ आएर के यसो के देख्नुभयो यहाँको मुख्य विशेषता चाहिँ?
पहिला सुरुमा त मैले देखेको हो, मैले भनेको पनि र तर भनेको कुरा पनि पुरा पनि गरेँ त नागरिकले भन्नु है। पहिला सुरुमा कति 2069 साल 70 सालमा आएको है।
हजुर
आएर यही ढुङ्गाभित्र पसेँ। पहिला तल त्यही गाउँमा तलबाट हेर्दाखेरि यो डाँडो मलाई एकदम रमाइलो लाग्यो।
हजुर
ओहो, यो ठाउँमा त हुन त यो आखिरी यो ठाउँ देउतैको यो बसोबास भएको ठाउँ हो, तर त्यही त्यहाँबाट सर्क त्यो सर्कैमा आएर यी ढुङ्गा देखाएँ है।
हजुर
यी ढुङ्गा देखाएँ, यो ढुङ्गासँग सबै दर्शन गरेर उति नैको मान्छेलाई भने हजुर यो ठाउँ एकदम अमूल्य ठाउँ हो। यो ठाउँ भनेको आखिरी नेपालको यो पर्यटक क्षेत्र घोषणा हुने ठाउँ हो भने तर हुँदा पनि भयो हजुर।
हजुर
तर ठिकै छ। र यहाँको प्रदेश नम्बरका एकजना प्रदेश नम्बर 1 का मुख्यमन्त्रीलाई अझै सुनको हार यिनी मूर्तिले दिनेछन्।
हजुर
अझै त्यो मन्त्रीले अझै यो डाँडाको र यी देवी देवताको अझै धेरै सेवा चाकरी गऱ्यो भने अझै धेरै सुन फल्ली फल्ला छन्। मेरो कुरा त्यतै हो।
हुन्छ हजुर
एक अझ अर्को कुरा, हाम्रो जो जति हामी दर्शन गर्न आएको मान्छेलाई हो यस्तै यहाँका पूजाले धुप बाला बाबा वरिपरि घुम, तिमीलाई राम्रो हुने, तिमीलाई यस्तो हुने, यस्तो भन्ने मान्छे पनि ऊ पनि भगवानै हुन्।
हजुर
एक रेकर्ड गर्ने मान्छे मेरो व्यक्ति पनि भगवानै हुन्।
ए हुन्छ हजुर।
मेरो व्यक्ति झन् महादेव जस्ता मान्छे हो।
ए हुन्छ हजुर, ल हुन्छ। यति भन्दै हेर्नुहोस्, अब यति भन्दै हामी आजको बिदा माग्न गइरहेछौँ। हस्त धन्यवाद।